हेलो एभ्रिवान, ल welcome छ मेरो न्यू भ्लगमा। आज पनि नयाँ भ्लगको साथमा हजुरसँग म आइसकेको छु। हजुरको प्यारो मित्र मिस्टर रविन्द्र गिरी। हेर्दै जानु होला रविन्द्र गिरीको काम के कस्तो हुँदैछ। आज चाहिँ मेरो ड्युटी रहेको छ, गाईलाई पराल कटिङ गर्ने काम भइरहेको छ गाइज। ल हेर्नुहोस्,
हेलो गाइज, हाम्रो चाहिँ श्रीमानज्यू उहाँ पराल काट्दै हुनुहुन्छ। हेलो, मेरो श्रीमानज्यू चाहिँ पराल काट्दै हुनुहुन्छ।
पराल छ बेरिहाल्यो नि, खतम भयो गाइज। मिसिनले पराल बेरेर बेहाल बनायो गाइज।
के चाहिँ गर्नुभयो त है?
यहाँ हेर्न आएन के भयो, अब के गर्नु भयो आफै हेर्न। अब यही न यता न उता, अब
अब भिजाउन खोज्यो
के भिजाउन खोज्नु त फेरि बेरो त बेरो, मैले के गर्नु त बेरो, मैले जान्जानी गरेँ होइन।
के
के मिसिनै जाम भयो, अब के गर्ने, पुरा जाम भयो। अब न यता न उता, मिसिन अन गर,
के
अन गर मिसिन,
सुनिनँ हजुर, भन्नु न, के भन्नुभएको, के भन्नुभयो
मिसिनै जाम भयो यार। अब के गर्ने, छिटो छिटो, अहिले जाम भइसक्यो, पानी अहिले भिजिसक्यो।
भन्नु न त। अनि
अन गर मिसिन, मिसिनै बिग्रियो गाइस। हेर्दै गर्नुहोस् के गर्ने, उता घुम्नु पऱ्यो, उता काट्नु, उता पुरै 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 घुमाउनु पऱ्यो क्या सट्टै। यहाँ आएर यहाँ त म घुमाउँछु।
हिजो परालमा
भिज्यो त के गर्नु, काट्न अलि जानु, उल्टो भयो कि कता उल्टो घुम्यो, परालतिर ब्याग भयो आयो
हजुर
आयो
हजुर टेक्निक चाहिँ रहेछ,
तान्नु पऱ्यो के। मिसिन बिग्रियो गाइस, बेहाल भयो गाइस, पानी पनि परिरहेको छ अहिले, खतम भयो। आज त मिसिन पनि लक भयो यो बेलामा, के गर्ने गाह्रो छ हो। हातले गरिरहेको छु, अड्क्यो मिसिन।
कसलाई नहाल्नु।
ल ल ल त्यत्रो घुमाइसकेपछि के बस्यो ल उता त्यो काट्ला फेरि ब्लेडले हो कि एकासी हो, फेरि दुई उता पछाडि यता घुमाउँछ अझै खै त घुमा, अझै घुमाउन काट्ला नि ब्लेडले फेरि। मिसिन बिग्रेर गाइज बेहाल भएको छ गाइज। हेर्नुहोस्, आजको एउटा पराल कटिङ गरेको भिडियो बनाउँ भनेको के हुँदैछ यार यो त। अब सुरु गर्छु ल गाइज मैले है। मिसिन बिग्रेर अलिकति अग्लो एकछिन भयो नि, वेट गर्नुपर्ने भयो गाइज। ल अब सुरु हुँदैछ, बनिसक्यो।
गाइज, म रविन्द्र गिरी।
म अस्मिता पुरी।
ल हामी चाहिँ बुढाबुढी एकदम अहिले यो गाई फार्मको लागि पराल कटिङमा एकदम तमतयार भएर काम ड्युटी चल्दैछ होइन। अब बुढी पनि यो काममा पोख्तै पोख्तै हो, म पनि पोख्तै छु होइन, होइन त?
हो,
के साह्रो लजाएको हो। ल गाइज, फाइनल्ली अब हाम्रो आजको पराल कटिङ गर्ने काम चाहिँ समाप्त भइसकेको छ गाइज। ल हेर्नुहोस्, यस्तो बनाएको छ हेर्नुहोस् पराल। लगभग लगभग हामी आधी घन्टा जति भयो होला। ल हेर्नुहोस्, पराललाई चाहिँ यसले फाइन बनाइन्छ मिसिनले। यो चाहिँ एकदम हेभी मिसिन हो। यो चाहिँ हामीले सीतामढी इन्डियाबाट लिएर आएको मिसिन हो गाइज, होइन त बुढी? हो कहाँबाट लिएर आएको हामीले?
सीता पाइलाबाट।
सीता पाइला। कस्तो आलो कुरा गरेको, सीता पाइला होइन हो, सीतामढी इन्डिया, इस्ट इन्डियाबाट लिएर आएको।
ए इन्डिया।
यसको चाहिँ बेला बेलामा समस्या के देखाउँछ भन्दाखेरि यहाँ गएर पराल अड्किन्छ क्या। तपाईँको ठ्याक्कै यसमा गएपछि चाहिँ यहाँ माथि यसमा दाँतीमा गएर ठ्याक्कै अड्केपछि चाहिँ अनि यसले नकारो छ हेर्नु न, ठ्याक्कै ठ्याक्क अड्किन्छ। एक बोरा हालिसक्यो। म नि आउनुपर्छ सघाउनलाई।
पर्दैन के दुख्ला।
ल हेर्नु, अब यतिको माया गर्ने बुढी हुनु पऱ्यो नि त गाई। ल ल ए अघि त भिडियो भएर हुन्छ यार।
ठिक भयो, केही छैन प्रतिक्रिया,
के छ प्रतिक्रिया बुढी? गाउँले जीवन कस्तो चल्दैछ?
पिरै पिरमा छ।
के चाहिँ के पिर भयो क्या? महिनामा 1 लाख रुपियाँ कमाउने मान्छेलाई फार्मबाट के को टेन्सन छ त, चिन्ता
जताबाट आएको त्यतैबाट जान्छ, के भन्नु के भन्नु,
हो र? पिर नगर न, म छु नि त यहाँ, जिन्दाबाद।
तपाईँ मात्रै भएर के गर्नु, पैसा छैन, मान्छे मात्रै भएर के भन्नु, दाम छैन, गोजीमा दाम छैन,
मिस्टर रविन्द्र गिरी जिन्दाबाद छ क्या। एउटा गीत गाइदिनु त ल, त्यो गीत गाइदिनु त ल। ल गोजीमा दाम छैन भन्ने गीत गाऊ।
गोजीमा दाम छैन, कन्छ गोजीमा दाम छैन, गोजीमा दाम नहुने मान्छे कहीँ पनि काम छैन।
अझ राम्रोसँग गाउनु पऱ्यो नि यार, के हो? म गाइदिउँ त्यसैलाई यही गीतलाई।
ल नाम गाउँ त
गोजीमा दाम छैन कान्छी, गोजीमा दाम छैन, तिमीहरू जस्तो पैसा गोजीमा दाम नभएपछि हामीहरू काम छैन। ल गाइस, यस्तो हुनु पर्ने कि गोजीमा त हामीसँग दाम नभएपछि तिमीहरू काम छैन क्या, हो क्या? कस्तो लाग्यो?
ठिकै भयो। गाईका
ल गाइस ठिकै छ। विगत एक महिनादेखि चाहिँ म घरतिर बसिरहेको छु है। घरतिर बसेर यसो घरायसी काममा हेल्प गरिरहेको छु। अब गाडी पनि बेचिहाल्यो, सो त्यसैले अहिले अब घरतिरै छु, घरायसी काम चल्दैछ। अब यस्तै छ, अब प्लानिङ त गर्दैछ होइन, फेरि अर्को केही हुन के त गर्नुपर्छ, सधैँ घर बसेर त भएन।
ल अनि त्यहाँबाट
ल गाइस, गौमाता चाहिँ यहाँ हुनुहुन्छ है, देखिहाल्नु हो। ए गौमाता यहाँ बस्नु भएको छ, टक्कसँग गौमाता पुरा उग्राएर बस्नु भएको छ होइन त। यता बुढी चाहिँ झन्डापात गर्दैछिन् काटाकुत्रो। ए ड्युटी सुरु भयो गाइज, ड्युटी ड्युटी गाइज, हेर्नुहोस् ड्युटी कडा छ है गाइज। फर्ममा त काम त कडा पर्छ ड्युटी, हेर्नुहोस्। यी यो चाहिँ गाईले खाने खोरो गाइज, हेर्नुहोस्, यसलाई साइलेज भन्छ। यहाँभित्र चाहिँ मकै, हरिया मकै ढोँडसहित काटेर यसलाई मिसिनद्वारा मकैको गुन्द्रुक पनि भन्छ। यहाँभित्र चाहिँ मकैको गुन्द्रुक छ गाइज। ल हेरिहाल्नु हो। ल चल्दैछ गाइज। साइलेज देखाइहालेँ मैले हजुरहरूलाई, साइलेज, यसलाई साइलेज भन्छ। यो चाहिँ नेपियर घाँस हो। यो चाहिँ एकदम यो घाँसले चाहिँ तपाईँको गाईबस्तुलाई दुध आउने है, देखिहाल्नुभयो। यो घाँस भयो। यता अर्को काटेर तयार भएर बसेर राखेको छ यहाँनिर छ। यो टक्क यो हालेर यसमा पराल, त्यहाँबाट दाना मिसाएर यसलाई हाम्रो लक्ष्मी मातालाई टक्क स्केल खुवाउनुपर्छ गाइज। ए होइन त, स्केल खाने होइन त, होइन त, स्केल खाने होइन त, खाने भन्दैछिन् माता, खाने भन्दैछिन्। ल चल्दैछ यस्तै। अब यतातिर यहाँ लाउरी भैँसी छ गाइज, हेर्नुहोस्। अघि कटिङ गरेर पराल चाहिँ अब टक्क धोक्रामा हालेर, यसलाई धोक्रामा हालेर अब यो राख्ने होइन त, के गर्ने यसलाई?
यसलाई राख्नु नि अनि मिसाएर खुवाउने हो।
ल guys,
Napier, super Napier, red Napier, smart Napier, silage, दाना।
यो चाहिँ पानी सानी आयो भने पनि, पानी सानी आयो भने सहज हुन्छ। तपाईँ काटेर राखिसकेपछि, टक्क काटेर राखेपछि चाहिँ अब जतिखेर पानी आउँदा पनि सकियो, घाम लाग्दा पनि सकियो, टक्क निकाल्ने, स्केलमा मिलाएर टक्क खिलाउने। गाई पाल्न सजिलो रहेछ, देखिहाल्नुभयो यो। ए यता चाहिँ आमा हुनुहुन्छ गाइज, भैँसी ब्याउन लागेको छ, लाउरी भैँसी। अब यहाँ ल्याउ लाउरी भैँसीले अब राँगा पाउँछ कि पाडी पाउँछ। एकदम यहाँ आमा चाहिँ प्रतीक्षामा हुनुहुन्छ, सेउला भाँच्दै हुनुहुन्छ। कहिले ब्याउने भैँसी आमा?
त्यो 12 गते टुङ्गो पुग्यो, अब भ्याउँदैन।
उसको टाइम भएपछि त ब्याइहाल्छ नि त नि, ब्याउँदैन भनेर हुन्छ त? टाइम आउनु पऱ्यो नि त नि। त्यो लिएर आएको ठाउँबाटै यो मान्छेले झुट बोले जस्तो लाग्यो क्या। त्यो भैँसी साउनले पहिलाकोले झुट बोले हो क्या। 12 गते होइन, यो चाहिँ 22 गते चाहिँ हो जस्तो लाग्यो मलाई चाहिँ।
खै झुक्याएको हो कि।
12 गते चाहिँ होइन, 22 गते चाहिँ भ्याउने जस्तो लाग्यो। ल गाइस, चल्दैछ गाइस। यस्तै हो घरासी एउटा गाउँले जीवन भनेपछि यस्तै हो अब गृहस्थी जीवनमा। ए भैँसी जलथल भइसकेको छ गाइस, ल हेर्नुहोस्।
भैँसी ब्याएपछि नेक्स्ट पार्ट लिएर आउँछु भन्नु न।
ल लाउरी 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 हा हा लाउरी आऊ आऊ लाउरी दर्शन दर्शन लाउरी दर्शन दर्शन लाउरी।
भैँसी ब्याएपछि नेक्स्ट पार्ट लिएर आउँछु भन्नु न।
अलिक डराउँछ यो चाहिँ।
नेक्स्ट पार्ट लिएर आउँछु।
ल यता चाहिँ एकदम चुलबुले नानी कान्छी कान्छी ल कान्छी ल ल ल कान्छी, एकदम डराउँछ यो कान्छी चाहिँ। गाइज यहाँ चाहिँ फेरि बाख्रा फार्म छ, हेर्नुहोस् है गाइज, बाख्रा फार्म पनि छ मेरो सानोतिनो। पहिला चाहिँ मैले 40वटासम्म बाख्रा बनाएको यसमा, अहिले चाहिँ घटाएर 12-15वटा होला। ए गोरे गोरे आइज ला गोरे ला ला गोरे आइज ला। ए यी दाजुभाइ हुन्, राम्रोसँग हुन्। यो चाहिँ अस्ति भर्खर यसको यो चाहिँ बिहाको 2 महिना हो, हेर्नुहोस् 2 महिनाको हो यो। ए नजुत्न है, भाइलाई कहाँ हाने हौ। 2 महिना भयो। यो चाहिँ लगभग लगभग तपाईँको 2 वर्ष भयो गाइज। यसको चाहिँ एउटा अन्डै छैन। यो चाहिँ यसलाई चाहिँ खसी त पार्दै खसी नै हुँदो रहेछ यो, के भन्छ, एउटा मात्रै अन्डा छ गाइज यो बोकाको चाहिँ। अलिकति यो बदमास छ यो चाहिँ। यसको आमा चाहिँ त्यो हो, हेर्नुहोस्, ऊ आमा त्यो हो। यहाँ मजाले खाएर यिनीहरू आनन्द लिइरहेछन्। ल हेर्नुहोस् पुरै यो। ल गाइज चल्दैछ।
हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो
यसो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
नभुल्नु होला। अर्को नेक्स्ट पार्ट लिएर आउँछौँ फेरि भोलि।
त्यो त नुन खाएको कुखुरा जस्तो अलिक जोसले भन्ने नि हो, के हो।
काम गर्दा गर्दा भोक लागिसक्यो।
ल गाइज आजको यो भ्लग चाहिँ मैले आजको यो भिडियो चाहिँ यहीँ बिट मार्न चाहन्छु है। कस्तो छ यसो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बुढाबुढी बिदा हुन चाहन्छु। Next video, okay, bye bye, love you all.